एउटा सिलिन्डरले कति दिनलाई पुग्छ यो भरेको सिलिन्डरले?
यो 40 लिटरको 40 लिटरको सिलिन्डर हो।
उहुँ,
हजुरको एकमा दियो भने 40 घन्टा, दुईमा दियो भने 20 घन्टा,
उहुँ, ए उहुँ, ए हजुर।
पर आवरको हिसाबमा हुन्छ। वानमा चलायो भने चाहिँ 40 लिटरको सिलिन्डर 40 घन्टा।
अहिले अर्को एउटा कन्सन्ट्रेटर मेसिन भन्ने छ र यो।
कन्सन्ट्रेटर पनि मेसिन आएको छ। त्यो कन्सन्ट्रेटर मेसिनले चाहिँ नि हजुरको चाहिँ नि वानमा चलाउने मान्छेहरूलाई मात्रै फाइदा हुन्छ, 1 र 2मा चलाउने।
उहुँ, उहुँ,
त्यो वानमा चलाउँदा हजुरको 90% उसले कभर गर्छ भने टूमा चलाउने बित्तिकै घटेर 80मा आउँछ।
उहुँ,
अनि थ्रीमा चलायो भने झन् 70-60 हुन्छ, बिरामीलाई पुग्दैन, जिउमा अक्सिजनको मात्रा पुग्दैन।
उहुँ।
अब चाहिँ नि जहाँ चाहिँ नि सिलिन्डरको चाहिँ नि 5 लिटर
यसको चाहिँ प्रयोग कसरी गर्ने? बिरामीलाई केही यो प्रयोग गर्ने तरिका केही छ त्यस्तो गर्नुपर्ने?
यो प्रयोग गर्ने तरिका भनेको हामीले यो कभर यो हल्लिनु भएन होइन, टाइट गर्ने, टाइट गरेपछि हजुरको यसलाई यहाँ दाहिनेपट्टि साइडमा राखेर यसलाई यो कीलाई यहाँ राख्ने, यसरी यो खुल्लै हुन्छ।
हजुर।
सिद्धेपछि यसलाई यस्तो अफ गर्ने, अफ गरिसकेपछि यसलाई पछाडि हिर्काएर यहाँ भरि हुन्छ है।
उहुँ। ए हजुर हजुर। ए ए भरि।
अब त्यसपछि यसलाई चलाउने, वानमा टूमा कतिमा चलाउने बिरामीलाई।
उहुँ। ए ए हजुर हजुर। उहुँ। कस्तो खालको बिरामीलाई कसरी चलाउने त यो?
यो के छ भने हजुरको हामी पल्स अक्सिमिटरले नाप्छौँ नि, 90 भन्दा तल आउने बिरामीलाई अलिक फ्लो बढी गरिदिने, यसलाई बढी गरेर चाहिँ नि 15-20 मिनट आधा घन्टा हेर्ने, 90 भएपछि अलिक कम गरिदिने लागेको।
उहुँ। शुभ नाम के हो तपाईँको?
मेरो नाम विनिता मुडवरी हो।
उहुँ,
मैले चाहिँ यो 2063 सालदेखि चाहिँ नि मैले यो फिल्डमा लागेर काम गरेको। अनि अहिले त्यतिखेर चाहिँ मैले 71 सालसम्म मैले अरूको अफिसमा काम गरेँ भने अहिले 71 सालदेखि चाहिँ नि मैले आफै व्यक्तिगत डिपो लिएर चलाइरहेको छु। अनि अहिले यो कोरोनाको महामारीमा चाहिँ नि बिरामीहरूलाई अक्सिजनले चाहिँ नि धेरै गाह्रो पऱ्यो कि। हामीसँग कम्पनीमा के हुन्छ भने सीमित सिलिन्डर हुन्छ, अनि बिरामी धेरै बढ्यो भने हामीले अरू बिरामीलाई दिन सक्दैनौँ। अनि त्यसले गर्दा यसपालिकोमा चाहिँ धेरै गाह्रो भयो, तर हामीले पनि म्यानेज गऱ्यौँ। जस कतै घरमा राखेको स्टक सिलिन्डरहरूलाई मगाएर बिरामीलाई खाँचो नहोस् भनेर अर्को बिरामीलाई दिने, अनि फेरि खाली कुनै सिलिन्डर खाली भइहाल्यो भने हामीले तुरुन्तै रिफिलिङ गरेर लिएर आएर अरू बिरामीलाई दिने।
उहुँ,
त्यसरी गरेर हामीले चाहिँ अहिलेको बिरामीहरूलाई चाहिँ हामीले बचाएका छौँ यो अक्सिजनले चाहिँ नि।
उहुँ। हजुर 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 हजुर। ए अहिले पोहोरको भन्दा अहिले के फरक छ?
पोहोरकोमा यति अक्सिजनको सर्टेज भएको थिएन, यति बिरामी अक्सिजनको हाहाकार भएको थिएन।
उहुँ, उहुँ।
यसपालि चाहिँ धेरै भयो, यसपालि चाहिँ धेरै भयो।
ए हजुर हजुर।
किनभनेदेखि एकैचोटि पहिला सुरुदेखि नै लकडाउन भएको थियो, धेरै बिरामी भएको थिएन होइन। यसपालि चाहिँ नि के भयो भने खुल्ला थियो, एकैचोटि बढी बिरामीको चाप बढ्यो।
उहुँ,
चाप बढेपछि हस्पिटलमा पनि अतालियो।
उहुँ,
अनि हस्पिटलमा यसपालि के सिस्टम गऱ्यो भने पहिला कम्पनीले हामीले डाइरेक्ट हस्पिटललाई दिन्थ्यौँ, अनि हामी भरि लगेपछि खालि त्यहीँबाट उठाएर ल्याउँथ्यौँ, भर्न सजिलो हुन्थ्यो। अहिले चाहिँ के भने हस्पिटललाई नेपाल सरकारले कोटा तोकिदिनु भयो कि यो हस्पिटललाई आज एउटा प्लान्टमा पठाउनु छ भने भोलि अर्को प्लान्ट पर्यो, परेपछि त जुन कम्पनीको सिलिन्डर त्यो हस्पिटलमा पुगेको हुन्छ त्यो हस्पिटलमा त अर्कै कम्पनीको सिलिन्डर भयो छुट्टीमा जाँदाखेरि।
उहुँ, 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 उहुँ,
अनि साट्ने डरले चाहिँ के भयो भने आफैले सिलिन्डर बोकेर जानुपर्ने भयो कम्पनीमा, हस्पिटलले पनि सिलिन्डर लिएर जाने, लाइनमा बस्नु पर्यो।
उहुँ, उहुँ,
अब त्यहाँ कमसेकम एउटा प्लान्टमा 4-5वटा कम्पनीको पर्या हुन्छ भर्ने, आफै सिलिन्डर लिएर जाँदाखेरि त त्यहाँ कुर्नु पर्यो। अनि कुर्दाखेरि यता एउटा सिलिन्डर फिलिङबाट निकाल्दाखेरि कमसेकम 1-1.5 घन्टा जति लाग्छ फिलिङ निकाल्न।
उहुँ,
अनि अब एउटा फिलिङमा हजुरको कसैको 35वटा भर्छ, कसैको 60वटा भरिन्छ एक फिलिङमा।
उहुँ,
अनि त्यो कुर्दाखेरि त यता बिरामीलाई चाहिँ नि हाकार अक्सिजन नपाएर हाकार भइसकेको हुन्छ। त्यो भएर चाहिँ यसपालि चाहिँ नि त्यो भएको कारण, नत्र भने रेगुलर कम्पनीबाट जाने आउने भएको यस्तो हुँदैन थियो।
उहुँ, उहुँ,
अब यो एउटा कम्पनीले नदिएर अर्को अर्को कम्पनीमा र अर्को अर्को हस्पिटलको परेको भएर चाहिँ आफै सिलिन्डर हस्पिटलले नै बोकेर फिलिङ गर्न जानुपर्ने भयो प्लान्टमा।
उहुँ,
अनि लाइनमा बसेर कुरेर सिलिन्डर लिएर आउँदाखेरि यता बिरामीको ज्यानमा चाहिँ धेरै जोखिम भयो कि,
उहुँ, उहुँ।
त्यस्तो भयो। अनि अब अहिले चाहिँ नि जो सहज भएको छ अहिले, अब बिरामी पनि घट्यो, अनि अब सिलिन्डरहरू पनि अक्सिजनको पनि त्यति महामारी भएको छैन अहिले चाहिँ नि, अलि मतलब जो सहज भएको छ अहिले चाहिँ नि, त्यस्तो गाह्रो भयो अहिले जो।
अहिले सहज भएको छ? उहुँ। ए अहिले सहज भएको छ। तपाईँको कम्पनीको नाम के भनिदिनुहोस् न?
मेरो चाहिँ नि डिपोको नाम साउथ एसियन मल्टी ट्रेडर्स हो।
ए
मैले अक्सिजनको फिल्डमा काम गरेको चाहिँ नि 2056 सालदेखिको यो फिल्डमा बसेर काम गरेँ।
ए हजुर हजुर।
मैले यो फिल्डमा काम गरेपछि मैले चाहिँ नि धेरै कुरा सिक्ने मौका पाएँ।
उहुँ,
कति बिरामीहरूलाई बिचराहरूको आर्थिक स्थिति कमजोर भएको हुन्छ होइन, डिपोजिट गर्न सक्दैन, त्यसलाई पनि मिलाएर हामीले गरिदिएको छौँ। अनि फेरि मैले चाहिँ नि आफ्नो पहिला अरूको कम्पनीमा बसेर काम गर्दाखेरिको जुन फिलिङ हुन्छ नि बिरामीहरूको, त्यो बुझेर चाहिँ नि मैले आफै 2071 सालदेखिको यो फिल्डमा काम गरेर आवश्यकताको आधारमा।
कसरी खोल्नुभयो यो? कस्तो आवश्यकताको आधारमा के खोल्नु?
अनि पहिला मैले चाहिँ नि ज्योति ग्रुपमा काम गर्थेँ यही अक्सिजनको फिल्डमा।
ए हजुर हजुर।
त्यहाँ काम गरिसकेपछि मैले बिरामीहरूको धेरै फिलिङहरू बुझेर मैले आफैले गर्न पाएँ भने 24 घन्टा सर्भिस दिन सकेँ भने बिरामीहरूलाई अझै राहत हुन्छ कि भनेर मैले आफै यहाँ बस्छु, आफै 24 घन्टा सर्भिस दिएर।
यो सिलिन्डर चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो हाम्रो चाहिँ
अहिले यो हामीले खरिद गरेको सिलिन्डर छ नि।
यो खरिद गरेको सिलिन्डर चाहिँ चाइनाबाट हामीले बिक्री, किनभने हामीले कम्पनीको चलाएको सिलिन्डर बेच्न मिल्दैन होइन। यो चाहिँ नि रिफिलिङ गर्ने, रोटेसन गर्ने मात्रै हो। हामीले पनि कम्पनीमा डिपोजिट गरेर ल्याएको हुन्छौँ, अनि हामीले बिरामीलाई पनि डिपोजिट गर्ने अनि दिने, उनीहरूको काम सकेपछि हामीलाई बुझाइदिनुहुन्छ, अनि फेरि हामीले त्यो सिलिन्डर अर्को बिरामीलाई दिन्छौँ। अनि अब टाढा टाढा जाने मान्छेहरूलाई त सिलिन्डर त फिर्ता आउने हुँदैन, अनि त्यसको लागि चाहिँ अहिले हामीले चाहिँ चाइनाबाट सिलिन्डर मगाएर चाहिँ नि सेल्स गरेर दिइरहेछौँ कि बेचिरहेछौँ।
ए हजुर हजुर।
त्यसो गर्दाखेरि बाहिरको मान्छे बिरामीहरूलाई पनि हस्पिटलमा जुन राख्ने सिलिन्डरहरूलाई पनि सजिलो भयो होइन।
एउटा सिलिन्डरले कति दिनलाई पुग्छ यो भरेको सिलिन्डरले?
यो 40 लिटरको 40 लिटरको सिलिन्डर हो। हजुरको एकमा दियो भने 40 घन्टा, दुईमा दियो भने 20 घन्टा,
ए
पर आवरको हिसाबमा हुन्छ। वानमा चलायो भने चाहिँ 40 लिटरको सिलिन्डर 40 घन्टा।
ए हजुर। अहिले अर्को एउटा कन्सन्ट्रेटर मेसिन भन्ने छ र यो।
कन्सन्ट्रेटर पनि मेसिन आएको छ, त्यो कन्सन्ट्रेटर मेसिनले चाहिँ नि हजुरको चाहिँ नि वानमा चलाउने मान्छेहरूलाई मात्रै फाइदा हुन्छ, 1 र 2मा चलाउने। त्यो वानमा चलाउँदा हजुरको 90% उसले कभर गर्छ भने 2मा चलाउने बित्तिकै घटेर 80मा आउँछ, अनि 3मा चलायो भने झन् 70 60 हुन्छ, बिरामीलाई पुग्दैन, जिउमा अक्सिजनको मात्रा पुग्दैन। अब चाहिँ नि जहाँ चाहिँ नि सिलिन्डरको चाहिँ नि 5 लिटर,
यसको चाहिँ प्रयोग कसरी गर्ने? बिरामीलाई केही यो प्रयोग गर्ने तरिका केही छ त्यस्तो गर्नुपर्ने?
यो प्रयोग गर्ने तरिका भनेको हामीले यो कभर खोल्छ, यो हल्लिनु भएन होइन, टाइट गर्ने, टाइट गरेपछि यो हल्लिन्छ।
हजुर।
यसलाई यहाँ दाहिनेपट्टि साइडमा राखेर यसलाई यो कीलाई यहाँ राख्ने, यसरी यो खुल्लै हुन्छ। सिद्धेपछि यसलाई यस्तो अफ गर्ने, अफ गरिसकेपछि यसलाई पछाडि हिर्काएर यहाँ भरि हुन्छ है।
ए हजुर हजुर। ए ए भरि।
अब त्यसपछि यसलाई चलाउने, वानमा टूमा कतिमा चलाउने बिरामीलाई।
ए ए हजुर हजुर। कस्तो खालको बिरामीलाई कसरी चलाउने त यो?
यो के छ भने हजुरको हामी पल्स अक्सिमिटरले नाप्छौँ नि, 90 भन्दा तल आउने बिरामीलाई अलिक फ्लो बढी गरिदिने, यसलाई बढी गरेर चाहिँ नि 15-20 मिनट आधा घन्टा हेर्ने, 90 भएपछि अलिक कम गरिदिने। अर्को बिरामीलाई हुन्छ हजुरको श्वास हुने, दम भएर चाहिँ नि श्वास फेर्न गाह्रो हुन्छ नि, त्यो बिरामीलाई नापिराख्नु पर्दैन, डाइरेक्ट अक्सिजन यहाँ लगाएर यसरी लगाइदिने, उहाँलाई लगाइदिने। 1 2मा राख्ने, उहाँलाई अलि सास फेर्न सजिलो भयो भने त्यत्तिकैमा राखेर चलाइदिने होइन, उहाँलाई अलिक गाह्रो भएको छ भने अलिकता फ्लो बढाइदिने, 3मा 4मा फ्लो बढाइदिने। अनि हजुरको यसलाई अब काम सक्यो होइन, बिरामीलाई ठिक हुनुभयो भने चाहिँ यो बन्द यहीँबाट बन्द गरिदिने, यत्तिकै राखिदिने। अनि लङ टर्म हजुरको लगाउनु परेन, जस्तै सपोज 15 दिन 1 महिना लगाउनु परेन भने लिक भएर नजाओस् भन्नाले यहाँबाट बन्द गरिदिने,
ए ए ए हजुर हजुर।
यहाँबाट बन्द गरिदिने। अनि हामी चेक गर्ने तरिका यहाँबाट, यो भएन नि, यो भनेपछि यहाँ ठिक भयो, यो ठिक भयो, यसरी राखिदिने, यसरी चलाउने, यो चलाउने तरिका, प्रयोगको तरिका यो हो।
हुन्छ हुन्छ। प्रयोगको तरिका त्यो भइहाल्यो।
यो चाहिँ नि दुई किसिमको बिरामीलाई लगाइन्छ, एउटा ब्लडमा अक्सिजनको मात्रा कमी भएको बिरामीलाई लाउँछ, अर्को भनेको दमको बिरामीलाई लाउँछ।
हजुर।
अक्सिजनको मात्रा कम हुने बिरामीलाई चाहिँ नि हामी पल्स अक्सिमिटरले अम्लामा नाप्छौँ, 90 भन्दा तल गयो भने हामी लगाउने, अनि उहाँको मेन्टेन छ भने लाउनु पर्दैन। अर्को दमको बिरामीलाई उहाँलाई चाहिँ नि श्वास हुने, सास फेर्न गाह्रो भयो, हिँड्दा ओल्दा खाना खाँदा गाह्रो भयो भने अनि यो अक्सिजन लगाइदिने उहाँलाई, त्यो लगाएपछि उहाँलाई सजिलो हुन्छ। कसै कसैलाई चाहिँ नि नन स्टप 24 घन्टा लाउनु पर्ने बिरामी पनि हुन्छन्, कोही कोही चाहिँ नि आधा दिनमा एक एक घन्टा लाउने बिरामी पनि हुनुहुन्छ। यस्तो हामी कहाँ चाहिँ नि त्यसो 24 घन्टा लाउने बिरामी पनि हुनुहुन्छ।
ए हजुर।
3, 4, 5मा कसै कसैलाई त दिनमा 3टा पनि सिलिन्डर लाग्छ, यस्तो ठुल्ठुलो,
ए हजुर।
यस्तो ठुल्ठुलो सिलिन्डर।
यो कोरोनाकै हो यो बिरामी?
कोरोनाको होइन, उहाँहरूलाई दमको। अहिले कोरोनाको बिरामीलाई त सबै 10 भन्दा माथि नै लाउनुपर्छ, 10, 15, 10, 15, 5 देखि माथि कोरोनाको बिरामीहरूलाई 5 लिटरमा पर मिनटको पर लिटरमा 5, 5 भन्दा माथि नै लाउनुपर्छ कोरोनाको बिरामीहरूलाई।
ए हजुर हजुर। घन्टा घन्टा?
त्यही भएर अक्सिजन कन्सन्ट्रेटरले भ्याउँदैन कि, त्यो 10 लिटरवाला लिनुपर्छ, 10 लिटरवालाले 5सम्म भ्याउँछ।
ए हजुर हजुर हजुर। ए
अब 8, 9, 10 चलाउनु पऱ्यो भने मेसिनले भ्याउँदैन, त्यसको लागि सिलिन्डरै चाहिन्छ।
ए हजुर हजुर।
प्रेसर पुग्दैन उहाँहरूलाई, प्रेसर पुग्दैन।
प्रेसर पुग्दैन। ए हजुर हजुर।
अहिले हस्पिटलहरूमा पनि चाहिँ नि त्यो पाइपलाइनबाट सिस्टम गरेको भएर धेरै फ्लो चलाउनु पऱ्यो नि भेन्टिलेटर आइसियुमा। अब त्यसरी चलाउँदाखेरि छिटै सही सिद्धिन्छ भनेर फ्लो कम गर्ने बित्तिकै बिरामीलाई गाह्रो भएको कारण त्यही हो क्या।
ए हजुर हजुर।
यो डाइरेक्ट सिलिन्डरबाट दियो भने उहाँहरूलाई पुग्छ।
अहिले बजारमा यसको अभाव चाहिँ समस्या समाधान भइसक्यो हो?
अब अहिले चाहिँ नि भइसक्यो। पहिला त्यस्तो समस्या भनेको भएको होइन कि भर्नको लागि गाह्रो भएको। जस्तै तपाईँको एउटा हस्पिटललाई डाइरेक्ट प्लान्टले दिइरहेको थियो भने अब त्यो हस्पिटललाई अर्को प्लान्टमा पऱ्यो कि उनीहरूलाई भर्न जाने, अनि उसँग त त्यो कम्पनीको सिलिन्डर हुँदैन, जहाँ भर्न जाने उसको सिलिन्डर हुँदैन। नभएपछि के हुन्छ, आफ्नो सिलिन्डर गाडीमा हालेर लिएर जानुपर्छ प्लान्टमा भर्नलाई। अनि त्यहाँ भर्न जाँदाखेरि त लाइनमा बस्नु पर्यो होइन। एउटा फिलिङ निस्केपछि अब कसैको 30वटा कसैको चाहिँ नि 40वटाको लाइन हुन्छ। 30वटा सिलिन्डर भर्ने ठाउँमा गइयो भने त 60वटा सिलिन्डर लिएर गयो भने त 2 फिलिङ 3 फिलिङ बस्नुपर्छ, अनि अटोमेटिक 5-6 घन्टा त लागिहाल्छ उसलाई। अब एउटा हस्पिटललाई 5-6 घन्टा लागेर भरेर ल्याउँछ, अर्को हस्पिटललाई त फेरि बस्दा त जे होस् 8-10 घन्टा लाग्ने भयो। त्यति पिरियडमा 8-10 घन्टाको पिरियडमा त बिरामीलाई हस्पिटलमा गाह्रो भइसक्यो। त्यही भएर चाहिँ नि उहाँहरूले चाहिँ नि सिलिन्डर हामीसँग छैन, सकिन लागिसक्यो, तपाईँहरू आफ्नो सिलिन्डर आफै व्यवस्था गर्नुहोस् भनेर चाहिँ नि हस्पिटलबाट भनेको कारण त्यो हो कि डाइरेक्ट चाहिँ नि जहाँ जहाँ तपाईँहरूले कन्ट्याक्ट गरिराख्नुपर्छ, आफ्नो एग्रिमेन्ट छ, त्यहीँबाट चाहिँ नि डाइरेक्ट हामीले ल्याउने लग्ने गरेको भए यस्तो हाहाकार हुँदैन थियो, सजिलो।
ए हजुर हजुर।
किनभने उसले त कम्पनीले लगिदिन्थ्यो, भरि सिलिन्डर 60वटा लग्यो भने उसका त 60वटा खाली अलरेडी हुन्छ, तुरुन्तै लिएर आयो तुरुन्तै भरेर लग्यो। त्यसो गर्दाखेरि गाह्रो हुँदैन थियो। अहिले भएको कारण पनि त्यो हो क्या अहिले।
ए हजुर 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 हजुर। यसको बजार मूल्य चाहिँ के, म मूल्यको बारेमा नि के भन्नुहुन्छ?
अब यस्तो बजारमा अहिले धेरै यस्तो सिलिन्डरहरू पहिला महँगो महँगोमा पनि बिक्री भयो भन्ने सुनिया छ होइन, तर त्यस्तो छैन।
हजुर।
अब मान्छेलाई आवश्यक परेपछि जति पनि मूल्य हाल्न तयार भयो पहिला। अब कम्पनीका सिलिन्डरहरू पनि कति व्यक्ति व्यक्तिले पनि बेचियो, अब थाहा नभएर यो त किन्न पाइन्छ भन्ने भयो, किनियो। तर यो कम्पनीबाट हामीले सिलिन्डर चाहिँ बिरामीलाई दिने बेच्ने होइन, हामीले रिफिलिङ गरेर दिने हो, धरौटीमा दिने हो। पछि त्यो उहाँहरूलाई काम सकेपछि हामीलाई फिर्ता गरिदिनुहुन्छ अनि हामीले उहाँहरूको पैसा फिर्ता गरिदिन्छौँ, त्यसरी गर्ने हो।
ए हजुर हजुर।
अनि पछि अहिले चाहिँ नि के भयो भने हजुरको सिलिन्डर यहाँबाट भ्याली बाहिर पनि जान्छ नि सिलिन्डर, हस्पिटलहरूमा टाढा टाढा पनि जान्छन्।
ए हजुर।
उहाँ चाहिँ नि कम्पनीबाट डिपोजिट राखेर लान ल्याउन गाह्रो भयो। अब कतिले चाहिँ नि अब त्यसरी सिलिन्डर अहिले कम्पनीमा फेरि त्यसरी दिने सिलिन्डर पनि भएन। आफ्नो आफ्नो सीमित क्षेत्र हुन्छ क्या, आफ्नो लिमिट, मैले कति मेरो कस्टमर छ भनेर त्यत्तिकै सिलिन्डर सीमित ल्याएको हुन्छ। अहिले बिरामी बढ्यो, बढेपछि त सिलिन्डर भएन, नभएपछि के गर्ने त, कसरी दिने भन्दाखेरि अहिले चाहिँ नि सेल्स सिलिन्डरहरू पनि लिएर आएर अनि डोनर गरेर त्यहाँ दियो भने त उहाँहरूले चाहिँ त्यो सिलिन्डर कतै न कतै लगेर भरेर त बिरामीलाई त आफ्नो बचाउन सक्नुहुन्छ नि त। अब कम्पनीको नियम हुन्छ हाम्रो 30 दिनमा ल्याउने, रोटेसन गर्ने, बाहिर गएको सिलिन्डर भन्ने बित्तिकै आउँदैन होइन, हराउने डर हुन्छ। हामीले त रोटेसनमा चलाइराखेको हुन्छ। सेल्स गरेको सिलिन्डर भएपछि त उहाँहरूले आफ्नो हिसाबले जति दिन पनि राख्न पाउनुभयो नि त, राख्न पाउनुभयो। अनि आफूलाई पाएक पर्ने ठाउँमा भर्न जान पाउनुभयो।
यो भर्न व्यवस्था चाहिँ कहाँ छ, कहाँ कहाँ छ, के छ?
भर्न यसको चाहिँ नि फ्याक्ट्री हाम्रो काठमाडौँमा चाहिँ नि 8-9वटा फ्याक्ट्री छ, भर्न जता लगे पनि भरिदिन्छ होइन। अब भ्याली बाहिरको लागि चाहिँ नि अहिले त्यति छैन, अब ठाउँ हेरी हेरिकन हुन्छ। कसै कसैले चाहिँ नि अब हस्पिटलहरूमा पनि प्लान्ट राखेको छ।
भर्नलाई कति के सुविधा छ, चार्जहरू कति लाग्छ?
यो भर्नलाई यो साइज अनुसारको हुन्छ, साइज अनुसारको 400देखि 600सम्मको लाग्छ ठुलो, सानो पनि 250देखिको 300सम्म लाग्छ चार्ज चाहिँ नि भर्ने सिस्टम।
ए हजुर। भर्नलाई चाहिँ के समस्या चाहिँ छैन अहिले?
छैन छैन, त्यस्तो छैन छैन, त्यही हो, कुर्नुपर्छ एकछिन।
छैन है? ए हजुर।
डिपोजिटवाला सिलिन्डर भयो भने त खाली भरि भइराखेको हुन्छ, खाली लग्ने भरि ल्याउने। बिक्री गरेको सेल्स सिलिन्डरहरू छ नि हामीले त्यसैमा भरेर दिनुपर्छ नि त उहाँहरूलाई, त्यही भएर एकछिन चाहिँ नि कुर्नुपर्छ।
अनि यो आफ्नै हो भनेर कसरी चिन्ने त पछि यो सिलिन्डर?
होइन, यो त सेल्स गरेको सिलिन्डरमा नाम लेखेको हुँदैन होइन, सादा हुन्छ। उहाँहरूले आफ्नो नाम लेखेर आफ्नो कलर छुट्याउने हिसाबले गर्नुहुन्छ। हाम्रो कम्पनीको सिलिन्डर चाहिँ नि हाम्रो यस्तोमा खोपेको हुन्छ है, नाम खोपेको हुन्छ, अनि हजुर कलरले चिनिन्छ। त्यसो भनेपछि भिडमा जतिसुकै बिचमा सिलिन्डर भए पनि हामीले चाहिँ नि कलरले चिनिन्छ।
ए हजुर।
जस्तै अब यो कलर हजुरको होइन, यो कलर अनि उ त्यो कलर छ नि त। पोर्टेबल अक्सिजन हुन्छ क्या, यसलाई यस्तो बिलको कभर बन्द गरेको हुन्छ यसमा, यसलाई यसै खोल्ने, मास्क यसैमा हुन्छ, यहाँ यसरी फिट गर्ने हजुरको, अनि यसलाई चाहिँ यसरी ठ्याक्क यसरी मुखमा ट्याप्प टाँस्ने,
हजुर। यो चाहिँ खरिद गर्न बजार मूल्य कति छ यसको?
यसरी थिच्ने, थिच्दाखेरि 2-2 सेकेन्डको फरकमा 3देखि 5 मिनटसम्म
हजुर।
त्यो बिरामीले के सक्थ्यो बिचरा आफै ओछ्यानमा सुतेर अरूले गर्नु पर्ने होइन।
5 चोटि गर्न सकिन्छ हामीले। 2-2 मिनट 2-2 सेकेन्डमा को फरकले 3देखि 5 चोटिसम्म गर्ने।
बिरामीले त्यो गर्नै सक्दैन नि, धेरै सिरियस हुँदा त त्यो
अनि त्यसपछि एकछिन ब्रेक गर्ने 10 मिनट।
हजुर।
अझै गाह्रो भएकोमा बिरामीलाई चाहिँ नि 10-10 मिनटको रोकेर हजुरले लगाउन सक्नुहुन्छ।
स्प्रे गर्न पनि ठुलो कुरा हो नि, त्यो कामै छैन। त्यो भने यही धेरै छ भने
सिरियस केसलाई हुँदैन यसले?
यो चाहिँ नि हजुरको टेम्पोररीहरूको लागि मात्रै हो।
गरौँ, घरौटी राखेर मिल्छ भने त्यो पनि गरौँ होइन।
टेम्पोररी गाह्रो भयो मान्छेलाई कहाँ लाने त, आत्तिने हुन्छ नि त। अनि त्यसको बेलामा यो चाहिँ हजुरको एउटा क्यानबाट 200 चोटि
भनेपछि यो एउटा खरिद गरेर राख्नु पर्यो मान्छेले
मलाई आज खाना उहाँ
गर्न मिल्छ, 200 चोटि पप गर्न मिल्छ,
200 चोटि।
खाना पठाउनु पर्ने उहाँहरूलाई,
पप गरेर चलाउने। अनि अब यसमा यो भयो, अब हजुरको ट्राभलिङ गर्ने जस्तै दमको बिरामी भयो उहाँलाई लगाइराख्नु पर्दैन होइन, तर गाह्रो भएको लाउने हुन्छ।
दाइलाई पनि भयो नि खाना है। आज पनि उता सिद्धियो अब।
कतै जानु पर्यो सिलिन्डर बोक्दै लिएर हिँड्न त गाह्रो हुन्छ, यस्तै क्यान लिएर हिँड्ने गाडीमा हिँड्दाखेरि गाह्रो भएको खण्डमा लगाइदिने अनि फेरि राख्न मिल्छ। यो ट्राभलिङ हजुरको प्लेनहरूमा जाँदाखेरि ट्राभलिङमा यस्तो सिलिन्डर लान दिँदैन, त्यतिखेर यो लाने हो।
अब
अनि हामी हाइटमा चढ्छौँ नि, हिमालहरूतिर हाइटमा चढ्दाखेरि पनि यो युज हुन्छ, यही लाने हो माथि हाइटमा जाँदाखेरि पनि
ल ल
ए हजुर।
यही चलाउने हो।
यता मलाई एकचोटि भनिदिनु ल।
अहिले हामीले कोभिडको बिरामीलाई पनि धेरै यही चलाएको छौँ।
यो पनि बिक्री गर्नुहुन्छ तपाईँहरूले?
यो पनि बिक्री गर्छौँ हामी।
एउटाको 700 कति भन्नुभयो?
750 खुद्रा मूल्य चाहिँ नि हामीले लगभग 1000 पिस चाहिँ नि अहिले कोभिडको बिरामीलाई हामीले यसले गऱ्यौँ।
ए हजुर हजुर।
यसले जसलाई चाहिँ नि अब सुरु तुरुन्तै गाह्रो भयो, घरैमा हुनुहुन्छ उहाँहरू, हस्पिटल जाने कन्डिसन छैन भने यही क्यानले नै ठिक भयो उहाँहरूलाई, हस्पिटल जानु परेन।
ए हजुर। ए हजुर हजुर। ए
हस्पिटल गएपछि ननस्टप लगाइदिन्छ, हस्पिटल गइसकेपछि
त्यो त सुरु गर्नेलाई हस्पिटल गएर आइसकेकोलाई त काम छैन।
हस्पिटल।
ननस्टप लगाइदिन्छ, अनि उहाँहरूलाई गाह्रो हुन्छ।
त्यही त।
अब यो त हस्पिटल नगएको बिरामीलाई घरमै हुँदाखेरि त यो लाउँदै गरेपछि उहाँलाई यसैले रिलिफ भयो कि लाउनु परेन।
ल ठिक छ ल।
धन्यवाद धन्यवाद। ल ल हस्।
अब हामीले चाहिँ 10 लिटरकै।
र यो हाम्रो नरसेश्वर सेवा समाज काठमाडौँले नरसेश्वर स्वास्थ्य चौकीको लागि र ओखलढुङ्गा जिल्ला अन्तर्गत नरेश्वर गाउँपालिकाका सम्पूर्ण जनताहरूलाई र यो कोभिड-19 को महामारीमा चाहिँ बचाउनको उद्देश्यले सम्पूर्ण सङ्कलनदाताहरूले दिएको रकमबाट नरसेश्वर सेवा समाजका पदाधिकारी र सल्लाहकार समितिको तर्फबाट 4 सिलिन्डर आज हामी शेखर खड्काज्यूलाई हामीले हस्तान्तरण गरेर गाउँमा पठाउँदैछौँ। यसको सही सदुपयोग गरेर जनताको चाहिँ ज्यान बचाउने कामपट्टि चाहिँ लाग्नु होला। कि हामी काठमाडौँ अभियन्ता छौँ भने तपाईँहरू गाउँमा हुनुहुन्छ, गाउँमा हुने मान्छेले अब हाम्रो जनताको लागि, हाम्रो गाउँले दाजुभाइको लागि चाहिँ तपाईँहरूले चाहिँ पहल गरिदिनुहोस्। अब हाम्रो भनाइ त्यति नै हो। नगर सेवा समाजको तर्फबाट हजुरहरूलाई धेरै सहयोग आउँछ। हामी भर्खर अभियान सुरु गरेका छौँ। अब बिस्तारै अब कतिजना आउँछ। हामीले अब वडामा हामीले वडासँग कुरा पनि गरिरहेका छौँ। आवश्यक चिजहरू हामीले त्यो पनि क्षणिकको लागि नै कि हामीले दीर्घकालीन कुन कुन चिज आवश्यक पर्छ हो, त्यसको लागि चाहिँ सेवा समाजले सहयोग गर्छ है भनेर हामीले प्रतिबद्धता जनाएका छौँ। हो, हाम्रो कार्य समिति लाग्नु भएको छ, हाम्रा अभियन्ता साथीहरू लाग्नु भएको छ, सम्पूर्ण साथीहरूले चाहिँ हाम्रो गाउँको लागि ज्यान दिनुभएको छ। तर त्यो के भने आफ्नै बालबच्चा आफ्नै मुख बसेर पेट आदि राखेर चाहिँ सहयोग गरेको, सहयोगको चिजलाई चाहिँ सही ठाउँ सदुपयोग गर्न लगाइदिनु होला, गरिदिनु होला तपाईँहरूले है। तपाईँले आशा राख्नु सकिन्छ भने गाउँबाट पनि सक्नुहुन्छ भने केही डोनर पठाइदिनु होला हो। त्यो भने सुनमा सुगन्ध मिसिन्छ। सबैलाई के भन्छ, मेरो पनि रगत पसिना छ है भने चाहिँ के हुन्छ त, संरक्षण गरेर सबै इन्ट्रेस्टिङ हुन्छ, चासो हुन्छ। तर के भने कसैले दियो भने ए फलाना ठाउँ आएको भने चाहिँ अलि नेकलेस हुन्छ कि, त्यो चाहिँ नहोस्।